बालन शाह छ नि, यो मान्छे त प्रधानमन्त्रीमा नियुक्ति भए होइन जस्तो लाग्छ मलाई। यो त प्रधानमन्त्रीको पदको जाहिर खाए जस्तो लाग्छ। सुशीला श्रीमानले बालनलाई गाली गर्नेले क्षमा जनता हो, नेपाली जनता हो, मैले अवैधानिक सरकारको जिम्मेवारी लिएँ र मैले गरेका जम्मै क्रियाकलापहरू अवैधानिक हुन्, माफ गर्नुहोस्, मलाई के सजाय पाउनुपर्छ सजाय पाऊँ भनेर पहिला थालीमा किस्तीमा अपराधको सजाय मागुन्, अनि त्यस पछाडि भनौँ न सरकार त अवैधानिक हो। अहिलेको सरकारलाई पनि जग त बिउ त अवैधानिक हो नि त, कुरुवंशका हुन्। ल मलाई भन्नुहोस्, कुरुवंशका हुन् पाण्डव र कौरव? पाण्डवहरू र कौरवहरू कुरुवंशी हुन्? पराशरका सन्तान, सन्तान पराशरका हुन् कि होइन? अनि यो कानुन अहिलेको सरकार त्यही पराशर सरकार होइन यो? धृतराष्ट्र र पाण्डु सन्तनका नाति त हुन्, सन्तनका नाति हुन्, सन्तनका रगत हुन्। अहिलेको यो सरकार त्यही होइन। सुशीला शेर्पा 84मा हुनुपर्ने विधिवत नहुनेमा अवैधानिक रूपमा सुशीला शेर्पा प्रधानमन्त्री भएर संविधानको धारा दुईटा मात्रै डिजल्भ गरिदिएको थियो भनेदेखि त फुलदियाको सरकार थियो, जनताको म्यान्डेट हुन्थ्यो, सकियो कुरो। जोगाउने चाहिँ त्यही पुरानो हो। बिहे गरेर अधिकारीसँग गएर गोतामिया पेट बोकेर जन्मिया छोरो अधिकारी भन्ने, अधिकारीको रगत हुन्छ त? सिन्दुर हाले अधिकारीले, पेट बोकाएको गोतामेले।
यहाँ त्यस्तो भयो।
अहिलेको त्यही होइन, भन्नु पऱ्यो नि त, लाज नहुनेले। यो सन्तान मैले भिखमागी ल्याएको, नियोगबाट बनाएको भन्नु पऱ्यो नि त। होइन भने बालनलाई हिजो बालन त्यसलाई काम गर्न नदिएर रवि त्यसलाई कति घुमाएको, त्यसको मानव अधिकार खोइ भनेर चुनाव हुँदै जाँदाखेरि यो चुनाव गर्नु हुँदैन है, यो चुनावले निचोड आउँदैन, यही संविधान राखेर काम लाग्दैन भनेर आफ्नो विचार राख्दै गरे दुर्गा प्रसादलाई लिएर आएर पोको पारेर जेलभित्र राखेर चुनाव सिद्ध्याएर आफूले समातेर ल्याएको होइन, म लिन आएको, चियाएर जाऊ न पहन न एसपी साहब होइन होइन हतार भयो, हतार के रिटायरै हुने बेला भएको हो र तपाईँको? हतार छ भने जानुहोस् न, हामी आइहाल्छौँ नि। यही होइन अपराध पक्रिनु गएको। अनि भन्दै थिए उनले त्यहाँ, म त गडाउने ठाउँमा चाहिँ बस्दिनँ नि, थाहा चाहिँ छैन। सुशीला शेर्पा होइन त्यो काम गरे किन भने पछाडि उनी अपराधी थिएनन् र त उसले त्यतिसम्म दुर्गा प्रसादले त्यो भन्न पाए होइन। अनि अनाहकमा समाउनु गएको भएर पो प्रहरी चुपो लाएर बस्यो त। अपराधी समाउनु जाँदा दिन त, ओली पक्रिनु जाँदा दिन त राति नै गएर तिनै 4 बजे डोर्याएर ल्याइसकेको थियो त घोग्र्याएर, हस्पिटलै राख्नु भए पनि त ल्याएको हो नि त। भने यी सबै कुराहरूमा आजभोलि यो सुशीला श्रीमानले बोलेका कुरा यी फ्याउरो फ्याउ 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 गर्दै लिएर गएको स्वार्थ के हो अथवा उनलाई त्यो चित्त यही शब्द नरिसाइकन सरक राखेर न्यायालयमा अहिलेसम्म कहिले पनि क्रमभङ्गता भएको थिएन, नगरे भए अझ सहज हुन्थ्यो, काम गर्नेहरूलाई सजिलै हुन्थ्यो होइन। यो चाहिँ अलिक चित्त बुझेन, किनभने परम्परा हामीले जोगाउनु पर्छ भन्नु पर्थ्यो कि होइन भने हामीले कानुनमै पहिला गल्ती गऱ्यौँ भनेर भन्नु पर्थ्यो। अटोमेटिकली बढुवा भने भएदेखि आजसम्म प्रधान न्यायाधीशको पदै खाली हुँदैन नि। जुन दिन राउत निस्के त्यही दिन प्रधान न्यायाधीशमा उनको पोस्टिङ भइहाल्थ्यो नि, सिधै अटो बढुवा भइहाल्थ्यो नि। कानुनमा त्यो बनाउनु पर्छ नि। कानुनमा चाहिँ संवैधानिक समितिले सिफारिस गर्न पर्ने, सिफारिस गर्दाखेरि व्यक्तिहरू छान्न पर्ने, ती मध्येबाट संवैधानिक परिषदले कुनै एकलाई राष्ट्रपतिलाई नियुक्तिको लागि सिफारिस गर्ने, त्यो पनि ठाडै सिफारिस गरे भएर नपाउने, संसदीय सुनवाई हुनुपर्छ, संसदले पनि सुन्नुपर्छ नि। अनि त्यस पछाडि गएर राष्ट्रपतिले नियुक्ति गर्ने। अब प्रक्रिया एउटा राखेको छ, कानुनी प्रक्रियामा गइसकेको प्रक्रिया जे भयो त्यसैलाई स्वीकार्नु पर्दैन। अब उनीहरूले नस्वीकारे हामीले चाहिँ स्वीकार्नु पर्ने कानुनका प्रक्रियालाई।
जहाँ प्रक्रिया भएन भनेर भन्दैछौँ हामी। ल ठिक छ, चित्त बुझेन भने अहिले आन्दोलन गर्नेहरूले ल गरौँ न त, हामी यो अहिलेको सिन्डिकेट फालौँ। सिन्डिकेट हो नि त यो। देशको शक्ति पृथकीकरणको सिद्धान्त अन्तर्गत चलेको छ यो देश। ज्योतिजी, शक्ति पृथकीकरणको लागि भनेर छुट्याएको हो। न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका तिनवटा हो शक्तिका स्रोत राज्यका, यिनी तिनवटा होइन। यी तिनवटा फरक फरक स्वतन्त्र निकाय होइन, होइन? अनि यिनीहरूबाट शक्तिको बाँडफाँड गरे होइन। त्यो बाँडफाँड गरे हो भनेदेखि यो अहिलेलाई यो बाँडफाँड छ, पृथकीकरण छ, यो त एकीकरण हो। प्रधानमन्त्री न्यायाधीश नियुक्ति गर्ने, न्यायाधीश सांसदले स्वीकृत गर्ने, सांसद प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री सांसदलाई मन्त्री बनाउने। अनि यिनीहरूको एका घरको हो, एउटै घर तिनवटा कोठा होइन नि। यो शक्ति पृथकीकरण होइन, शक्ति एकीकरण हो। यो सिन्डिकेट हो। यो सिन्डिकेट तोडौँ न, सांसदलाई मन्त्री हुन नदेऊ, विधायक विधायकै रहन्छ। प्रधानमन्त्रीले न्यायाधीश नियुक्ति गर्छन्, न्यायाधीश नियुक्त न्यायाधीशलाई सदनले एप्रुभ गर, सदनले एप्रुभ गरे पछाडि अब सिद्धियो काम, महाभियोगले मात्रै हट्ने, उनी स्वतन्त्र रूपमा काम गर्छन्। अनि प्रधानमन्त्रीले सदनको स्वीकृति बिना प्रधानमन्त्री नियुक्ति गर्छन्। सदन त फरक पाटो हुन्छ, जहाँबाट मन्त्री जाँदैन, सदनको काम विधान मात्रै बनाउने हुन्छ। अनि विधायकहरूले विधायक बनाइदिन्छन्, विधायकको व्याख्या न्यायालयले गर्छ, कार्यपालिकाले राज्य सञ्चालन गर्छ। राज्य सञ्चालन गर्दाखेरि न्यायपालिकाको दायराबाट बाहिर जाँदैन, व्यवस्थापिकाको जिम्मेवारीबाट बाहिर जान पाउँदैन कार्यपालिका। अनि व्यवस्थापिकामा को हुन्छ? जनताबाट निर्वाचित प्रतिनिधि हुन्छ। वास्तविक जनताको प्रतिनिधि भने त व्यवस्थापिकामा गएको जनता चुनेर पठाएको मान्छे।
अहिले त्यही त भइरहेछ नि।
अब अहिले कहाँबाट वास्तविक जनताको प्रतिनिधि? अहिलेको प्रतिनिधि अहिले त यो त बहुदलीय प्रजातन्त्र भनिन्छ नेपालमा भएकोलाई। शुद्ध शब्द यही हो, प्रयोग पनि यही भएको छ, बहुदलीय प्रजातन्त्र। कहाँ जनताको प्रजातन्त्र हो यो? दललाई हाले भोट। अहिले 122 जना सांसदलाई निर्वाचनमा भोट हाल्ने मान्छेले चिनेको छैन, कसलाई भोट हाले कसले जित्यो भन्ने कुरो थाहा छैन। भोट दललाई गएको होइन, दलमा लाग्ने प्रजातन्त्र छ, दलले जितेर जाने हो। दलले त भोलि बिहानै तपाईँले अब ल मेरो काभ्रे जिल्लाबाट बदन भण्डारी भन्ने मान्छेलाई काभ्रे जिल्लाका मतदाताहरूले 52,000 चान्चुनले भोट हालेर पठाए, संसदकोमा पठाए। रासोपाले संसदीय सदस्य छैन भनिदिने बित्तिकै हाम्रो भोटै छैन, ल भोटै छैन। टोपबहादुरलाई भने होइन, रामबहादुर थापालाई भने होइन, ऐन सापकोटाले पढेर सुनाए पछाडि 4 जना सांसदको तुरुन्तै गएको होइन जागिर। प्रभु शाह हो कि भन्नु न, जनताबाट निर्वाचित भएर आएको होइन। प्रभु शाह पनि जनताबाट निर्वाचित, दलको राजनीति हो यो, बहुदलीय प्रजातन्त्र, दलको चाहिँ प्रजातन्त्र। दलले भोट लिएर आइसके पछाडि उसलाई काम गर्न नदिने।
ठिक छ, यो एउटा तपाईँले भन्नुभयो दिनु पर्यो 5 वर्षलाई भनेर जनताले म्यान्डेट पनि दिएका छन्। तर अब अहिले प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा जुन खालको आलोचना भइरहेको छ नि, तपाईँले अघि जे भन्नुभयो त्यो छारष्ट त अहिले सुरु भइसक्यो नि त। यो प्रधान न्यायाधीश नियुक्त गर्ने कुरामा सरकारले जुन खालको कदम लियो यो सुधारको प्रयत्न हो भन्ने भन्दा पनि यसमा त रोइलो, ठुलो रोइलो सुरु भएको छ अहिले। सपना प्रधानले चाहिँ पत्रकार सम्मेलन गर्नुभयो, तपाईँले पनि सुन्नुभयो होला। यस्ता यस्ता खालका गतिविधि त न्यायिक क्षेत्र न्यायालयबाट भइरहेछ नि।
ल ल ल लौ त लौ त लौ त सपना मल्ल प्रधानले आजबाट हिजो सिफारिस नभए पछाडि म अब मेरो जुन उद्देश्य थियो त्यो उद्देश्य प्राप्त नहुने भयो, त्यसकारण म आजदेखि काम गर्न सक्दिनँ भनेर राजीनामा राखेको छ।
छैन, उहाँले त अझ चुनौती दिनुभएको छ, दुई तिहाईसँग डराउँदैनौँ, महाअभियोगसँग डराउँदैनौँ भन्नुभएको छ, स्वेच्छाचारी हुन दिँदैनौँ भन्नुभएको छ।
हो, अनि यही भएर दिँदैन हो। यही शब्दले सपना मल्ल प्रधान भनेको पहिला एमाले त्यस पछाडि न्यायाधीश हो नि त। यही शब्दले म तपाईँलाई प्रमाणित गरेर भनौँ, एउटा प्रमाण दिउँ आधारको। 2048 सालमा निर्वाचन भए पछाडि भिसी नियुक्ति गरे कसले? गिरिजाप्रसाद कोइरालाले। जब गिरिजाप्रसाद कोइरालाले भिसी नियुक्ति गरे, नियुक्ति गरिसके पछाडि तिनले चलाइरहेका थिए र केही मान्छेहरू राजनैतिक नियुक्ति अहिलेसम्मको यतिका धेरै भइसकेका थिएनन्, आयोगहरू यताउति खुलिसकेका थिएनन्, राजनैतिक नियुक्ति राजदूतहरू यिनीहरू हुन्थ्यो। त्यो हुने बित्तिकै जब मध्यावधि निर्वाचन भयो, मध्यावधि निर्वाचन पछाडि सरकारमा नेकपा एमालेको सरकार बन्यो, मनमोहनको सरकार बन्यो। तत्कालीन राजनैतिक नियुक्ति भएका व्यक्तिहरूले हामीलाई नियुक्ति गर्ने व्यक्ति जो हो त्यसैलाई को गइसके पछाडि अब हामी यहाँ बसेर छेक्नु अप्ठ्यारो छ, नैतिकताका रूपमा हामीलाई जसले नियुक्ति गरे हो उही नभए पछाडि हामीले बस्नु ठिक छैन भने घर ज्वाइँ बस्ने मान्छेले श्रीमती छन्जेल बस्ने हो क्या? घर ज्वाइँ बस्या श्रीमती पहिलो गए पछाडि त्यही घर चाहिँ टाँसो लाएर बस्नेलाई के भनिन्छ? त्यसरी बस्नु हुँदैन भनेर राजीनामा दिए। त्यस पछाडि गएर मनमोहनले फेरि टियुमा भिसी नियुक्ति गरिदियो। उनलाई जब 9 महिना पछाडि मनमोहनको सरकार गयो र फेरि हाम्रो व्हाइट बडीको सरकार आयो पहिलोपटक, होइन, त्यो के त्यतिखेर ल्यान्ड क्रुजर पाडो कि पजेरोको सरकार आयो जुन प्रधानमन्त्री, पजेरोको प्रधानमन्त्री आउने बित्तिकै ए छोडिदेऊ भने पछाडि सरकारले बाध्य भएर कारवाही गरेर निकाल्यो भिसीलाई। भिसी अदालत आए, मलाई सरकारले यति वर्षलाई नियुक्ति दिया हुनाले त्यतिन्जेल म छोड्दिनँ, नियुक्ति पत्र अनुसार न्यायालय ढकढकाउँछु। न्यायालयबाट के भयो, अब नियुक्त पत्रले दिएको 4 वर्ष पदावधि छ नि त, जुन त्यो पदावधिभरि खान पाउनुपर्छ भनेर फैसला भए पछाडि गएर खाए। नैतिकहीन काम गर्नलाई नेकपा एमाले पहिलो पटक सरकारमा गएर पद पाइसके पछाडि छोड्नु हुँदैन, उसले पदै पाउने होइन नि। पहिला नै काङ्ग्रेसले त्यसरी नैतिक आधारमा राजीनामा नदिया भयो भने उनलाई भिसी हुने चान्सै थिएन, मनमोहनले नियुक्ति गर्नै पाउँदैन थिए। मनमोहनले नियुक्ति गर्ने खाली ठाउँ काङ्ग्रेसबाट निर्वाचन के मनोनित व्यक्तिले गरिदिए, उसले गरे पछाडि ऊ अदालत गएर टिक्दिए। हेर्नुहोस् है, टिक्दिए, केदार हो त माथेमा कि के हो त्यस्तै होला न, होइन। उनी टिके पछाडि अहिलेसम्म संस्कार त्यही आएको। आज सरकारले जबरजस्ती नियुक्ति गरेका व्यक्तिहरूले सरकार परिवर्तन हुँदा दिन सरकारलाई सहयोग गर्नेका उद्देश्यका साथ राजनैतिक रूपमा नियुक्त हुने पदहरू जसले परिणाम दिनुपर्छ, जसले सरकार चलाउने त्यसैले चलाउनुपर्छ। शिक्षक र कर्मचारी त सबै जुन दल आउँछ त्यही दलको बनाउनु पर्ने अवस्था छ यहाँ, होइन। उनीहरूसँग इज्जत, दलको इज्जत जोड दिनुपर्ने रहेछ, होइन। नराम्रो भयो भने पनि पुरै दलको जिम्मा, राम्रो भए पनि दलको जिम्मा भन्नुपर्ने अवस्था रहेछ। तर नेपालमा सबै अनुभव, सिप, ज्ञान यी जम्मै कुराहरू सेटै सेट बनाएर बस्न सकिने अवस्था छैन। त्यो भए पछाडि नछुने भने पछाडि कम्तीमा राजनीतिक नियुक्तिका बाहिर निस्किदिनुपर्छ नि भने त्यही काण्ड अहिले उनी छोड्दैनन्, 2.5 वर्ष भए पनि हरिकिन फुयालले पनि छोड्दैनन्, होइन। यिनीहरूको त सामूहिक राजीनामा आउनुपर्छ, सामूहिक राजीनामा हिजै आउनु पर्थ्यो क्या, आज नै होइन। अनि चाहिँ उनीहरूले सरकारलाई च्यालेन्ज दिए, होइन। यतिखेर काम लाग्ने मान्छेहरू बाहिरिनु पर्यो भन्न पाइन्थ्यो नि त, हामीले पनि तुलना गर्न पाउँथ्यौँ नि। भने पछाडि ए बसी खाना निम्ति मलाई चाहियो भनेर अनि उसले पाएन अरे भने पछाडि मलाई नदिया हुनाले त खराब राख्नु पर्थ्यो नि त सिद्धान्त, अटो बढुवा भनेर राख्नु पर्थ्यो, सिफारिसै गर्नु नपर्ने भनेर राख्नु पर्थ्यो कानुन बनाउँदै, त्यो कानुनमा त्यही दिन विमति राख्नु पर्थ्यो। आज सिफारिस समितिले सिफारिस गर्नु पाउने, किन सिफारिस गर्नु पाउने? सिफारिस गर्नु पाउने भए पछाडि एउटा नियुक्ति गर्नु पाउनु पर्दैन। कानुनमा व्यवस्था त्यो हुँदा हुँदै कानुन चाहिँ मिच्यो चाहिँ कहाँ? अनि न्यायाधीश भइसकेका मान्छेले सरकारलाई सो अधिकार दिएछ भनेर भन्नु नसक्ने, ए म विद्रोह गर्छु भन्ने, ल आफू प्रधानमन्त्री भएर खाएकोमा अब त त्यो पनि होइन, व्यक्तिगत रूपमा लालछना लाएर व्यक्तिगत। अब बालनकी श्रीमतीलाई मेरो सालीलाई आमा भन्नु पर्यो रे, म सालीलाई आमा भन्छु, के भयो उत्तर के दिए? बालनकी श्रीमतीलाई आमा भन्न जा भनेर के दिए? ती पो बुढी थिइन्, आमा जस्ती थिइन् र आमा भन्यो त पत्रकारले। अब तेरी आमा म होइन, तेरी आमा बालनकी श्रीमती रे। ल के बोले त चोथाले बोली, यस्तो चोथाले बोली हो?
चोथाले होइन, त्यो दण्डनीय छ। यदि त्यो लेभलका मान्छेले जुन अभिव्यक्ति दिएकी छिन् नि, उनलाई त्यो सामान्य लागेको छ। ती पत्रकारले पनि यिनले के भनिन् भन्ने त्यतिखेर प्रतिरोध गर्न सकेनन्, तर वास्तवमा त्यो एकदमै आपत्तिजनक अभिव्यक्ति हो।
सबैभन्दा बढ्ता त यो पार्टीको नेतालाई दाइ र मामा के त्यो होइन, हिजो कम्तीमा दाइ भाइसम्म त भिन्नै कुरो, हिजोको दिन नेता गर्दाखेरि पनि दाइ पछाडि पनि दाइ भनेको थियो होइन।
पहिलो कुरो उनलाई आमा भन्नु पनि गलत हो नि।
उसलाई त्यही त भन्दैछु, यो ओलीले लिएर आएको, यो गोकुल बास्कोटाले जन्माएको शब्द यो है, यो हेर्ने बास्कोटाको निजी शब्द।
ठिक छ, अब यो विषय तपाईँले भनिहाल्नुभयो,
यिनीहरूले त्यो ओलीलाई बा भन्न थाले, यो सुशीलालाई आमा भन्न थाले, अब बजै भन्ने, अब यो हुँदा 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 हुँदै 58 वर्षको युवतीले रवि दाई भनेर रोएर हैरान। ल
बिजोग छ।
बिजोग
ठिक छ, यो एउटा प्रवृत्ति हो, त्यो रवि दाई भन्नेहरूमा पनि देखियो, अनि बालेनके श्रीमतीलाई आमा भन् भन्ने सुशीला कार्कीमा पनि देखियो, समान रूपमा
जहाँ तहीँ पनि देखियो, सुशीलालाई आमा भन्ने नि देखियो, ओलीलाई बा भन्ने नि देखियो।
बा भन्ने पनि देखियो। अब यस्ता प्रवृत्तिहरू देखिए। अब यसले कस्तो खालको सामाजिक मूल्य माग गर्छ भन्ने त्यो अर्कै कुरा हो, छुट्टै विमर्श हो। आगामी दिनमा यस्ता खालका कुरा पनि छलफलका विषय बन्न थाल्यो भने हाम्रा लागि पनि दुर्भाग्य हो। तर पनि यस्तो प्रवृत्ति विकास भइराखेकै छ बोधराजी, यो एउटा पाटो हो। तर जे चिज जसरी अगाडि गइराखेको छ, जसरी देशको परिवेश जुन खालको आशा र विश्वासका साथ अगाडि जानुपर्ने हो, यसमा भाँजो हाल्न, गिजोल्न हिजो पूर्व प्रधानमन्त्री भइसकेकाहरू, न्यायाधीश बन्न नपाएको आक्रोश व्यक्त गर्नेहरू र हिजो खाइपाई आएको सुविधा गुमिसकेपछि छटपटिएका प्रवृत्तिहरू र सत्तामा दुई तिहाईको अहङ्कार को चाहिँ त्यो पोको बोकेर मच्चिरहेका पिङहरू, यी सबै कुराहरूलाई एकै ठाउँ हालेर हेर्ने हो भने अझै पनि शान्ति, समृद्धि र सन्तुलन चाहिँ अप्ठ्यारै बाटोतिर हो कि भन्ने स्वत आकलन गर्न सकिने अवस्थाहरू चाहिँ छन्। तपाईँ के देख्नुहुन्छ अब परिस्थिति?
नेपालको त यो शान्ति त्यति सहजै आउने ठाउँ त छँदै छैन, छैन, सुन्नुहोस् है, छैन।
अब के हुन्छ तपाईँको विचारमा?
किन छैन भनेदेखि यहाँ आफ्नोले गरे पछाडि होइन जे पनि राम्रो, अर्काले गरे जे पनि नराम्रो होइन। राम्रो र नराम्रो छुट्याउने मान्छेहरूको त्यो भएन। राम्रो र नराम्रो भने आफूलाई मन पर्या र नपर्यासँग कुरो रह्यो, हेर्नुहोस् होइन। त्यो भएको हुनाले यो अलिकति अप्ठ्यारो, यो देशको अप्ठ्यारो परिस्थिति यही हो। जस्तो तपाईँको मानवीय रूपले भन्दाखेरि पनि कसैको बासबाट साँझ बास बसिसकेका चराका रुखमा गएर पनि ढुङ्गा मुढा यताउति हल्ला नगर्नु, चरा चरुङ्गीको बास बसिया चिजहरूको बास हनन हुन्छ भन्ने हामीहरूकहाँ मान्यता रहेको ठाउँ। त्यो ठाउँमा दिन दहाडै होइन अब बाढी आयो खोला छेउबाट निस्की भन्ने खोलो बाढीको सूचना पनि कम्तीमा 3 घन्टा अगाडि आउँछ होला हो प्रविधि भएका देशमा। नदी थुनियो भने तटीय क्षेत्रकालाई भाग भन्नलाई पनि 2-4 घन्टाभित्र अलिकति समय, नदी त माथि 10 फुट्ने बित्तिकै बाढी त आइहाल्छ नि त भने गरेर खोलो बाढी आउँदैछ भाग भाग भने गरेर सरकार 3 बजेर 49 मिनट जाँदाखेरि प्रहरी माइकिङ गरिरहेको थियो अनामनगरमा, भोलि बिहान 6 बजेदेखि तपाईँहरूका अव्यवस्थित घरहरूमा सरकारले खाली गर्ने काम अगाडि बढाउँदैछ, त्यसकारण तपाईँहरू आफ्नो सामानहरू होइन सरसामान जे जे छन् ती चिजहरूलाई लिएर साँझ 6 बजेसम्म आफ्नो आफ्नो ठाउँहरूबाट सुरक्षित स्थानतिर लागिदिनु होला। बोले कि बास बसिया मान्छेले सरसामानसहित कहाँ गएर राख्ने सामान 2 घन्टामा, 2 घन्टामा, जहाँ कोठा खोज्न 1 महिनासम्म हिँड्दाखेरि कोठा पाउँदैन मान्छे, 1 महिनासम्म कोठो पाउँदैन, उतिखेरै जानु भन्दै लिएर हिँड्यो। होइन भने तपाईँ सेल्टरमा जानुहोस्, यो खोलबाडी आएछ हेर भन्यो सरकारले। यो स्वागतयोग्य कार्यक्रम, यति चाँडो भनेको कार्यक्रम, त्यो चित्तबुद्धो कार्यक्रम हुँदै होइन। र पनि बालनलाई सपोर्ट गर्नु किन बाध्य भयौँ हामी भन्दाखेरि ती केही मात्रामा छन्, तिनको आवरणमा त्यहाँभित्र गलत काम भइरहेको छ, अर्थात् घर बनाएर असुली धन्दा छ त्यहाँ, भाडा खानी गर्ने जम्मै गरेर, अनि देखाउने कसलाई? गरिबलाई। अनि तिनलाई को खोलो ओढेर भित्र के गर्ने?
परजीवी जुका उपिया उडुस जुम्रा को खुवाइदिए। उडुस उपिया जुम्रा पाल्न पर्ने भएको कारणले गर्दाखेरि छालामा पोल्छ भने पनि रगट्न त पर्यो नि, पर्यो होइन, फिनेल हाल्नु पर्यो होइन, पोल्ने औषधिहरू दल्नु पर्यो होइन, दल्दाखेरि चिलाउँछ होइन, जुम्रा त झार्नु पर्यो नि। हो, यो जुम्रा झार्नका निम्ति अहिले पीडा दिन पर्या हुनाले सरकारले गरेको कुरो ठिक हो भनेर यो मानेमा बुझेर हामीले सपोर्ट गरे हो नि त। परिणाम त देखियो नि त। घरहरू कत्रा बनाएर छन्, कस्ता व्यक्तिहरू बसेका छन् र वास्तवमा सुकुम्बासीहरू कहाँ रहेछन् भन्ने कुरा त देखियो नि। केही हदसम्मका सुकुम्बासीहरूले सुकुम्बासीमै बसेर पनि आफ्नो जोगाड गरे होलान्, हिजो थिएन होला। तर अहिलेको सरकारलाई हामीले दोष दिनुभन्दा अगाडि कम्तीमा 35 वर्षसम्म 20-20वटा आयोग बनाएर आयोगमा राज्य मन्त्री सरहको सुविधा दिएर प्रतिवेदन लिएर आएर सो बमोजिम कार्यान्वयन गरेर पहिल्यै त्यो बस्ती हटाइदिएको थियो भनेदेखि होइन, र तिनको व्यवस्थापन गरिसकेका थियो भने आज बालनले जबरजस्ती डोजर लाउनु पर्थ्यो।
ठिक छ, यो लगाए त्यो देखिएको कुरा छ, तर मैले अब आगामी परिस्थिति कता भन्ने सोधेको छु तपाईँलाई।
एउटा। अनि अर्को सुन्नुहोस् न, मैले अर्को सुन्नु न, अर्को पाउनु मैले यसो भने लाउनु पर्थ्यो एक। यदि उनीहरूले यो काम पहिल्यै गर्न खोज्दाखेरि तिनीहरूले मानेका थिएनन् भने अटेर गर्नेलाई न्याय र माया मिल्छ? मिल्दैन। न्याय गर्ने बेला अन्याय त्यो माया गर्नु पाइएन भयो, त्यो यसरी स्वीकारिएको हो नि त। भने अब यहाँ चाहिँ दुवैतर्फ भिडभाड गर्ने, प्रत्यक्ष रूपमा आफूलाई खान नपुग्ने भए पछाडि हिजो सुकुम्बासीको आन्दोलनमा पनि चारतिरवटा सुकुम्बासी जुटाइदिएर आन्दोलन गराइदिने तिनै समूह थिए जो लुटेर खान्थे। अहिले पनि तपाईँको सरकारमा बसेर खाइपाई आएको ठाउँ जाने भयो, अब यसलाई तडपाउनु पर्छ भनेर लागि पर्ने मान्छेहरू मात्रै हुन्। नियम र कानुन यस्तो यस्तो हो भनेर भनिदियो भएदेखि त देश पहिल्यै बनिहाल्थ्यो नि। न्यायाधीशले जे पाए त्यही गर्नु निर्णय गर्न पाउने हो र? दुई तिहाईको दम्बो भयो भनेर दुई तिहाईलाई प्रयोग गर्दै लिएर गयो, ल भोलि बिहान राजसभाको दुई तिहाई छ भने पनि दुई तिहाई त यसले मात्र होइन पल्लोले नि भन्ने रहेछ। पुरै जनताले दुई तिहाई दिए भने त हिजो हामीले पृथ्वीनारायण शाहले हाम्रा बाउबाजेलाई झप्पाझप काटेर हाम्रो गाउँको सुरक्षा गरे प्रहरीलाई ड्यामकी ड्याम काटेर राज्य नै उनकैमा गाभेर लगे होइन र? र पनि आज हामी गर्वका साथ भन्छौँ नि त, सिङ्गो नेपालका रगत बग्या होला, राज्य आफैले गरेका ठाउँमा होइन दुश्मनको सामना गरेर शहीदको रूपमा गए होलान्। पलन्चोकका राजाले एकीकरण गर्ने बेला काभ्रे पलन्चोकका त्यहाँका सिपाहीहरू मरेनन् होला त? नुवाकोटका सिपाही मरेनन्? गोर्खाका सिपाहीले काटेनन्? अनि समग्रमा गोर्खा र नुवाकोट काठमाडौँका सिपाहीहरू पुगेनन् र भने नालापानीमा टिस्टा जोड्ने बेला। अनि पश्चिम के पूर्वका राई लिम्बूहरूले साथ नदिकन टिस्टा पुगेका थियौँ हामी। पश्चिमका खसहरूले 2200 2400 राज्यका त्यहाँका जनताले साथ नदिएको थियो भने काँगडा पुग्थ्यौँ हामी राज्य एकीकरणमा। भने पछाडि त्यहाँ क्षति पनि थियो, उपलब्धि नै थियो। उपलब्धि ठुलो भएको हुनाले क्षतिलाई माफ गरेर उपलब्धि ल्याउनलाई सलाम गरेन हो हामीले। उपलब्धि निकाल्न देऊ, यति हो भनाइ होइन। तर यी जो जो जहाँ जहाँबाट परिचालित छन्, जो जसले जहाँ जहाँबाट खाइपाई आएका छन्, अनि सबैलाई आफ्नो मनोगत शब्दहरू बोलेर हिँड्दाखेरि मजा आएको छ, त्यही मजामा विलास गरेर बसेका छन्। भोलि बिहान सपना मल्ल प्रधानलाई सिफारिस गरेर लिएर आएर दुई तिहाई बहुमत छ संसदीय सुनवाई समितिमा बहुमत छ उनीहरूको बहुमतले अयोग्य भनिदियो भने हाम्रो के दीपक राज जोशी के अरे होइन भनिदियो भने त्यो बेजत खत्तम कि आजको ठिक सिफारिस भएकोमा जुन कानुन सम्मत छ। न्यायालयमा कानुनले नियम मिच्या हो, नियम क्या कानुन मिच्या होइन, मिच्या नियम मात्रै हो। जेठोलाई पठाउने थियो, त्यति हो मिच्या, त्यो बाध्यता थियो, परिस्थिति हिजोकोले बनाएको। यसमा को के सपना प्रधानमा पर्नुभयो या अर्को कोही हाम्रो के कुमार श्रीमान पर्नुभयो, योसँग कुरो होइन। कुरो के हो भने हिजोको दिन न्यायालयभित्र व्यथिति भयो, व्यथितिको न्यायालयमा पनि सरकारले अहिले आएको जेनजीको म्यान्डेट प्रवेश गरो, यति हो कुरो। खुलेर दिनुपर्छ।
होइन, मैले आगामी परिस्थिति अब कता जाने भन्ने सोधेको थिएँ, तपाईँले अर्कै व्याख्या गर्नुभयो।
परिस्थिति एउटा कुरो, अब परिस्थिति, यो परिस्थिति कता जान्छ भनेर भन्नुहुन्छ भनेदेखि परिस्थिति त एउटै कुरो हो होइन। यसबाट उपलब्धिहरू केही निस्किँदै र यसका फिडब्याकहरू आउँदै गयो भने देशले यही नेतृत्वले देशलाई केही अगाडि बढाएर लिएर जान्छ र देशमा केही परिवर्तनको छाँट पनि देखिन्छ। हेर्नुहोस्, होइन यो नेतृत्वलाई फेलर गराउन थालियो भनेदेखि अहिले भएका व्यवस्था रहँदैन, संविधान रहँदैन, पुरानाहरू जागेर आउँदैनन्। पुरानो जाग्नै पर्यो भनेर जागेरै आयो भने एउटै कुरो आउने हो, त्यो भने हाम्रा सम्मानित महिला मुखिया बा, यति हो, अरू आउँदैन।
हवस् बोधराजी, समय दिनुभयो, यो पछिल्लो सन्दर्भसँग जोडिएर कुराकानी गर्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार।